अब सरेको देखेँ नि त कतिजनाको है। अनि वरिपरि तपाईँको रुगा लागिरहेको छ भने त्यो रुगा सर्छ जस्तो लाग्छ कि लाग्दैन? रुगा सर्छ, कोरोना सर्छ, परमेश्वरको खुसी किन सर्दैन? हालेलुया। आज यहाँनिर तपाईँ हामी चाहिँ एकजनालाई यहाँनिर रुगा लागेको छ भने सबैलाई हामीले रुगा सारिदिन्छौँ के। आज तपाईँ एकजना खुसी हुनु सबैलाई खुसी बाँड्नेछौँ। हालेलुया। अनि जब तपाईँ हामी बिचमा कसैको अनुहारमा खुसी छ भने खुसी आज संसारले दिनै नसक्ने खुसी चाहिँ प्रभु येशूले हामीलाई दिनुभएको छ। आमेन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खुसी एकअर्कालाई बाँड्नको लागि हामी भेला भएका छौँ। सायद हामी विभिन्न चर्चबाट आएका छौँ है, विभिन्न ठाउँबाट आएका छौँ, तर संसारमा मात्रै यस्तो, तर परमेश्वरको घरमा त सबैजना एकै ठाउँमा जाने हो नि त। आमेन। को कोलाई विश्वास लाग्छ? त्यही हो नि होइन हामीले गर्ने त। तर हामी यहाँनिर संसारमा रहन्जेल टाढा टाढा बसौँला, यहाँ विभिन्न ठाउँबाट आउँला, तर परमेश्वरको महिमा गर्नलाई हामी भेला भएका छौँ। एकअर्कालाई देखेर खुसी भएका छौँ त है। म खुसी भएको छु, मेरो खुसी तपाईँलाई सार्छु है भन्न तयार छौँ त? ल है त, तपाईँ वरिपरिको मान्छेलाई भन्नु है, म खुसी भएको छु, मेरो खुसी तपाईँलाई सार्छु है भनेर भन्नुहोस् है त। वरिपरिकोलाई भन्नु है तपाईँहरूलाई त है त। ल भन्नु है त, ल है भन्नु है त।
प्रभु येशूको नाउँ येशू। म मेरो खुसी तपाईँलाई सार्छ है।
टोप लागिरहेछ खुसी सार्ने है।
हालेलुया, हालेलुया।
हामी खुसीको परिवारलाई खुसी भएको छ, फेरि ताली बजाउँदै परमेश्वरलाई धन्यवाद दिनेछ। हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वरको खुसी यहाँ बाँड्नलाई हामी तयार भएको छौँ, किनकि धन्यहरू तिनीहरू चाहिँ है जो मिलाप गर्छन् धन्य हुन्। आज डाँडामा येशू ख्रीष्ट त्यसरी गर्नुभएको थियो, आज त्यसरी बोल्नुभएको थियो। येशू ख्रीष्ट हाम्रो बिचमा यही भन्दै हुनुहुन्छ कि आज हामीलाई खुसी बनाउन चाहन्छ। हाम्रो खुसी जसरी कोरोना सर्छ, कोरोना भन्दा नि शक्तिशाली तरिकाले हाम्रो खुसी सार्नेछौँ आज। हालेलुया है। यसरी एकअर्कामा सारेर हामी घर फर्किँदाखेरि हामी निराश भएर फर्किने छैनौँ, संसारमा दिनै पाउँदै नपाएको खुसी लिएर फर्किनेछौँ। हालेलुया। हामी सबैजना तयार छौँ है। याद गर्नुभएको छैन एउटा कुरा येशूले भन्नुभएको छ, जब सानो बालकहरू चाहिँ येशूको नजिक आउँदाखेरि चेलाहरूले चाहिँ धपाउँदै थिए है, ल नारायण येशूको अगाडि नलिएर आउनु भनेर। अनि येशू ख्रीष्टले के भन्नुभयो त्यतिखेर? त्यतिखेर यो भन्नुभयो कि साँच्ची म तिमीहरूलाई भन्दछु, जसले आफूलाई सानो बालक जस्तो गरेर परमेश्वरमा अर्पण गर्दैन ऊ स्वर्गको राज्यमा जान सक्दैन। आज हामी चाहिँ सानो बालक जस्तो गरेर खुसीमा खुसी हुने है, रुनीमा रुने, अनि जे कुरा हुन्छ सजिलै विश्वास गर्ने है, प्रभु येशूको अगाडि परमेश्वरको आँगनमा नाच्ने सानो बालक जस्तो भएर जान को को तयार हुनुहुन्छ?
हालेलुया।
जब सानो बालक जस्तो भएर तपाईँ हामी परमेश्वरको नजिक जान तयार छौँ नि, उहाँको आँगनमा उहाँले हामीलाई अँगाल्नुहुन्छ। संसारले दिनै नसक्ने खुसी अहिले यही हावामा पठाइराख्नु भएको छ। येशू हाम्रो बिचमा हिँडडुल गर्नुभएको छ। आमेन। हामी उभिनेछौँ यस समय, अनि एउटा गीतमा हामी नाच्नेछौँ है। अझै पनि हामी नाच्छौँ यस समय, हामी खुसी हुनेछौँ। अनि मैले भनेको कतिचोटि हामी नाच्छौँ, त्यो नाच्दाखेरि सानो बालक जस्तै भएर हामी कसैले हेर्ला कि भनेर नलजाइकन नडराइकन हामी प्रभुको आँगनमा नाच्नेछौँ। यो चाहिँ के छ भने तपाईँले सुन्नुभयो होला, सानो बालकहरूले गाउने नै आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म। को कोलाई आउँछ है?
आउँछ, सबैलाई आउँछ।
आउँछ है, प्रायः आउँछ है। अनि त्यसपछि आज गाउँछु म, आज गाउँछु म यस्तो गर्ने है, खुसी छ म चाहिँ यसरी नाच्ने त, आज खुसी छु म, खुसी छु होइन, येशूको लागि खुसी छु म होइन, उहाँले मेरो पापलाई धुनुभयो यसकारण खुसी छु म है, आज गाउँछु म, आज गाउँछु है, त्यो भयो। अनि अर्को चाहिँ अनि फेरि आज नाच्छु म है, नाच्छु म यसरी जिउ तपाईँले कम्मर हल्लाउन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, आफ्नो तरिकाले नाच्नु हेर्नु पर्ने। आज नै तपाईँ संसारको सबभन्दा राम्रो नाच्ने व्यक्ति है, प्रभुको नजिक है। जब दाउद पनि हेर्नु त परमेश्वरको नजिक लुगा फुस्किँदाखेरि परमेश्वरको हृदयको मानिस भयो है।
कहीँ पुग्यो,
यसरी नै जसरी दाउदको लुगा फुस्केको थिए, आज हाम्रो लाज फुस्किनेछ, हाम्रो चिन्ता फुस्किनेछ दाउदको लुगा जस्तै गरेर।
कहीँ पुग्यो नि।
हालेलुया है। खुसी हुनुहुन्छ? सुत्दै हुनुहुन्छ? ल सुत्नुहोस् है, फेरि पनि है, म भन्दैछु है। है हुन्छ, हामी यस समय आज खुसी छु म गाउनेछौँ है त। अनि आज त्यसपछि खुसी छु म, गाउँछु म, नाच्छु म, अनि उफ्रन्छु म, अनि दौडन्छु म है त। यो भन्छ आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण गाउँछु म। आज नाच्छु म, आज नाच्छु म, येशूको लागि नाच्छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण नाच्छु म।
छु म येशूको लागि खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज गाउँछु म, आज गाउँछु म, येशूको लागि गाउँछु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण गाउँछु म।
Yes, hallelujah.
आज नाच्छु म, येशूको लागि नाच्छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण नाच्छु म। आज उफ्रन्छु, आज उफ्रन्छु म, येशूको लागि उफ्रन्छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण उफ्रन्छु म।
ताली सबले। Yes, चुटकी ताली।
आज दौडन्छु म, आज दौडन्छु म, येशूको लागि दौडन्छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण दौडन्छु म। हामी ताली बजाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ।
Yes, hallelujah. प्रभु, तपाईँ ओर्ली आउनुहोस्, हामीलाई छुनुहोस् तपाईँको आत्माले, हामीलाई स्वतन्त्र गर्नुहोस् आज बिहान। हाम्रा सबै रोगहरू तपाईँले निको बनाउनु भएको छ। हाम्रा बन्धनहरूबाट तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएको छ। येशू, तपाईँको आत्मा खनाउनुहोस् प्रभु, हामीलाई स्वतन्त्र गराउनुहोस् आज बिहान। हामीलाई छुनुहोस्, हामीलाई अभिषेक गर्नुहोस् पिता। प्रभु, तपाईँ यो ठाउँमा ओर्ली आउनुहोस् पिता परमेश्वर। हाम्रा जस्ता जस्ता परिस्थितिहरू छन्, सबै परिस्थितिहरूमा हामी धन्यवादी हुन चाहन्छौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। Thank you, Lord Jesus. धन्यवाद परमेश्वर। तपाईँलाई महिमा भएको, तपाईँलाई प्रशंसा भएको, तपाईँलाई जय जयकार भएको। हालेलुया। धन्यवाद परमेश्वर। मलाई प्रेम गर्नुहुने परमेश्वर, मेरो वास्ता गर्नुहुने परमेश्वर, मलाई जीवन दिनुहुने परमेश्वर प्रभु, तपाईँलाई महिमा दिन चाहन्छु परमेश्वर। प्रभु, मेरो लागि दुःख र कष्ट कलवरीमा तपाईँले उठाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, आज बिहान मेरा सबै पाप अधर्महरू तपाईँले क्षमा गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर। प्रभु, हामी प्रत्येकलाई तपाईँले छुनुहोस् आज बिहान, हामीलाई अभिषेक गर्नुहोस् पिता आज बिहान। तपाईँलाई धन्यवाद। Thank you, Lord Jesus. धन्यवाद Holy Spirit.
हामी यस समय एउटा वचनबाट सुन्नेछौँ। यस बिहानी प्रभुले तपाईँ र मलाई के भन्न चाहनुहुन्छ, एउटा कुराहरू हामी यस समय सुन्नेछौँ। यहाँनिर तपाईँले हामीले सुन्न सक्छौँ, आँखा चिम्लेर सुन्नुहोस्। यस बिहानी तपाईँ र मलाई प्रभुले के भन्न चाहनुहुन्छ भनेर। स्वर्गको राज्य एकजना राजासँग तुलना गर्न सकिन्छ,
Yes.
जसले आफ्नो छोरोको बिहा भोज तयार गरे र भोजभित्र निमन्त्रित व्यक्तिहरू बोलाउन भनी नोकरहरू पठाए, तर तिनीहरू आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, मैले मेरो भोज तयार गरेको छु, मेरो गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन्, सबै चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरिकन आफआफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँ तिनका नोकरहरूले पक्रेर तिनको दुर्व्यवहार गरेर तिनलाई मारे। जब राजा क्रोधित भए, आफ्ना फौजहरूलाई पठाइकन ती हतियारहरू नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयार छन्, निम्ताइएकाहरू योग्य भएनन्। यसकारण सडकमा जाऊ र जति भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब तिनीहरू नोकरहरू सडकमा गएर भेटाएका सबै दुष्ट असल र दुवै जम्मा गरेर विवाह घरमा पाहुनाहरू भरियो। तब राजाले पाहुनाहरूलाई हेर्न भनी भित्र आए। तब तिनले विवाह पोसाक नलगाएको मानिसहरूलाई देखे। तिनले सोधे, मित्र, विवाहको पोसाक नलाई तिमीहरू कसरी यहाँ भित्र पस्यौ? निरुत्तर भए। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टाहरू बाँधेर बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। यस समय हामी आँखा चिम्लेर याद गर्नुहोला प्रियहरू, यो वचनले भनेको जस्तै गरेर यस बिहानी हामी तयार भएका छौँ। जब प्रभुको घरमा स्तुति आराधना गर्नलाई हामी खडा हुन्छौँ, त्यतिखेर जीवित परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। एउटा ठुलो भोज उहाँले हाम्रो बिचमा तयार गर्नुभएको छ यस समय। आत्मिक रूपमा जसरी मानिसहरूले परमेश्वरको भवनमा आउन, परमेश्वरको आराधना गर्नलाई अनेक बहाना गरिरहेका छन्, यस बिहानी मानिसहरूलाई स्तुति प्रशंसा, परमेश्वरको प्रेमलाई बुझ्नलाई गाह्रो छ। सबै आफ्नो काम व्यस्ततामा हराइरहेका छन्। सबैजना आफ्नो चिन्ता र सुर्तामा हराइरहेका छन्, हरेक बन्धनमा बाँधिएका छन्। तर जसले आफ्नो हृदय तयार गरे, म राजाको भोजमा जानेछु भनेर, त्यस्तै गरेर आज तपाईँ र हामी चाहिँ यहाँनिर परमेश्वरको त्यो भवनमा, अनि त्यो राजा, यो संसार बनाउने राजाको भवनभित्र हामी छौँ। प्रियहरू, हाम्रो हृदय चाहिँ दाउद चाहिँ हुनुपर्नेछ। हाम्रो हृदय चाहिँ साँच्चै नै त्यो सडकमा भएका ती परमेश्वर राजालाई बोलाउनु नै व्यक्तिहरूको जस्तै हृदय हुनेछ। जब हामी तयारी हुन्छौँ, उहाँले हामीलाई ठुलो भोजको निम्ति तयार गर्नुभएको छ। स्वर्गको शक्तिशाली ढोकाहरू खोलिएका छन् र धार्मिकताले यस ठाउँलाई उचालिएको छ। धार्मिकताले हाम्रो अन्धकारहरूलाई तोडिएको छ, हरेक बन्धनहरूलाई तोडिएको छ। रियन्दरब शक्रो रियन्दरब। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। येशू हामी उचाल्छौँ, हामी गाउनेछौँ यस समय।